जय जय स्वाभिमान, जय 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 स्वाभिमान।
जय स्वाभिमान। म प्रेम बानिया। दर्शकहरू, इतिहासमा धन्न हाम्रा पुर्खाका पाखुराले बलिदान दिएको थियो र आज हामी सार्वभौम देशका नागरिक भनी गौरव गर्न सक्दछौँ। प्रकृतिमा धन्न हाम्रै भूगोलमा उच्च शिखर ठडियो र हामी संसारमा आज विश्वकै अग्लो शिर भएको देशका नागरिक भनी गौरव गर्न सक्दछौँ। धन्न सीमाङ्कनमा लुम्बिनी नेपालमै परेकाले गौतम बुद्धको नाममा हामी गौरव गर्न सक्दछौँ। छन् हामीसँग गौरवका अरू पनि उचाइहरू छन्, तर जति छन् धेरै चाहिँ प्राकृतिक वा विरासतमा प्राप्त उचाइहरू छन्। खासमा पछिल्लो शताब्दी यताका नेपालीले संसारमाझ गौरवको मौलिक पहिचान निर्माण गर्न नसकेका आरोप सही हुन जान्छ। र विषय के पनि हो भने हामीलाई विरासतमा वा प्रकृतिमा जे जे प्राप्त भयो त्यसको पनि हामीले खास सम्मान गर्न सकेनौँ भन्ने आरोप हाम्रै लागि जायज छ। जस्तो नालापानी युद्धको गौरव, मूल रूपमा हामीले त्यो किल्ला छाडेर हिँडेका भए पनि त्यस युद्धभित्रको अदम्य साहस र गौरव लायक हाम्रो पुर्ख्यौली स्वाभिमानलाई हामीले बिर्सिनुहुन्थेन। ठिक 200 वर्ष बितेर गएको छ, तर हामीलाई थाहा छैन यो देशको कुनै पनि सरकारले नालापानी युद्धको स्मरणमा कुनै खास र नियमित सम्मान अनि सम्झना गरेको होस्। तर त्यो भुल्नै नसक्ने नेपाली जन स्वाभिमानको गौरव खातिर नागरिक स्तरबाट सम्झिरहेका छन् नालापानी र यसमा पोखिएको नेपाली रगत। यसपटक नालापानी युद्धको 2 शताब्दी पुगेको अवसरबीच नालापानी किल्लामै भएको एक विशेष कार्यक्रमको दृश्य छायाङ्कन गरी बलभद्र कुँवर प्रतिष्ठानले हामीलाई उपलब्ध गराएको छ र यसैमा आधारित रहेर तयार गरिएको जय स्वाभिमान प्रस्तुत छ।
पश्चिम किल्ला काँगडा पूर्वमा टेस्टा पुगेथ्यौँ।
आम नेपालीका लागि वीरताको गौरव गाथा हो नालापानी युद्ध, जससँग हाम्रो वीरतासँगै स्वाभिमान र राष्ट्रियता जोडिएको छ। सन् 1814 नोभेम्बर 30 तारिक नालापानी युद्धको एउटा खास दिन, जुन दिन आफ्नो भूमिको सुरक्षाका लागि अंग्रेजहरूसँग नेपाली वीर पुरुष बलभद्र कुँवरले युद्धमा बचेका 70 जना योद्धाहरूलाई लिएर किल्ला त्याग गरेका थिए। अंग्रेजहरूसँग आत्मसमर्पण नगरी वा हार स्वीकार नगरी किल्ला त्याग गरेको र युद्धका नायक बलभद्र कुँवरको वीरताको प्रशंसा अंग्रेजहरूले समेत गरेको यो दिनलाई नेपाली इतिहासमा निकै महत्वका साथ लिने गरिन्छ। आफ्नो देश र आफ्नो माटोका लागि अंग्रेजहरूसँग शिर नझुकाएको त्यो दिनलाई हामीले भुल्नै नहुने हो। तर त्यो दिनलाई नेपालको सरकारले विरलै सम्झिएको छ र नागरिक स्तरबाट सम्झना वा सम्मानको अभ्यास भइरहेको छ। र यस वर्ष भारत उत्तराखण्ड देहरादूनको नालापानी किल्लामा यस्तै खास सम्मान कार्यक्रम सम्पन्न भएको छ।
वीरगतिमा प्राप्त भएका ती जनरल जिलेस्पी फेरि अरू साथी।
नालापानी युद्धमा हाम्रा वीर पुर्खाले अंग्रेजहरूसँग गरेका स्वाभिमान प्रदर्शनको ठिक 200 वर्ष पछाडि अर्थात् सन् 2014 नोभेम्बर 30 तारिकका दिन देहरादूनमा यस्तो विशेष समारोहका साथ नालापानी दिवस मनाइएको हो। बलभद्र खलङ्गा विकास समितिले यो विशेष समारोहको आयोजना गरेको थियो। यो कार्यक्रममा नेपालका नेता तथा राष्ट्रभक्त व्यक्ति व्यक्तित्वहरूको सहभागिता थियो। विभिन्न सांस्कृतिक प्रस्तुति मार्फत नेपाली वीर पुर्खाहरूको गाथा प्रस्तुत गरिएको थियो। त्यस्तै मंसिर 17 गते बर्दिया जिल्लाको सदरमुकाम गुलरियामा राधाकृष्ण थारू जनसेवा केन्द्रले पनि नालापानी दिवस मनाएको थियो। अंग्रेज सामु नेपाली वीर बलभद्रले शिर नझुकाएको दिन 1814 नोभेम्बर 30 तारिक नेपाली सम्बत अनुसार मंसिर 17 गते परेकाले बर्दियावासीले यो दिन नालापानी दिवस मनाएका हुन्, जुन दिन बर्दियावासीले नालापानी युद्धमा लड्ने योद्धाहरूलाई यसरी सम्झिएका थिए।
इतिहासलाई भुलाउनु भनेको देशलाई निर्मूल गर्नेतिर लग्नु हो। हाम्रा पूर्वजहरूको जुन वीरताको चाहिँ नि हाम्रो ख्याति छ, यसलाई कायम राख्न राष्ट्रिय स्वाभिमान दिवस मनाउनु।
र यो चाहिँ अति नै सराहनीय छ। र वास्तवमा एउटा सत्तामा पुगेका मान्छेहरूको चाकरीको निमित्त तिनैका चाहिँ पुर्खाहरूको मात्रै गुणगान गाउने यो जुन चलन अहिले विद्यमान हाम्रो चाहिँ राष्ट्रिय राजनीतिमा अथवा चाहिँ हामीमा देखिएको छ, यो चाहिँ बडा राम्रो कुरो होइन। किनभने तिनै पुर्खाहरूले यो देशको जुन सिर्जना गरेका हुन् यसलाई हामी बिर्सनै सक्दैनौँ। जे होस्, राधाकृष्ण जनसेवा केन्द्रले हामीलाई झकझगाउने काम गरेर एउटा सराहनीय काम गरेको।
आक्रमण गरेको बेला नेपाली बहादुरताका साहसका साथ लडेर त्यो दिन सम्झेको आज।
मलाई लाग्दछ यो नालापानी दिवसलाई एक राष्ट्रिय स्वाधीनता दिवसको रूपमा मनाउने जुन कार्यक्रम अहिले सञ्चालन भइराखेको छ, त्यसले इतिहासका पुराना कुराहरूलाई हाम्रा अगाडि ल्याउँछ, हाम्रा पुर्खाहरूका योगदानहरूलाई अगाडि ल्याउँछ र देश र जनताप्रति समर्पित हुनको लागि आजका हामीहरूलाई पनि प्रेरित गर्छ।
नोभेम्बर 30 तारिकसम्म 30 दिनको जुन वीरहरूको लडाईँले गर्दाखेरि नालापानीमा जुन तोप र बारुद गोलासँग हाम्रो नेपालीहरूले एउटा वीरता देखाएर खुकुरीको साथमा लडेर जहाँ महिलाहरूले शुद्ध यसरी परिश्रम गर्नुभएको छ कि कैयौँ दिनसम्म खाना नखाएर पानी नखाएर अङ्ग्रेजहरूसँग लडेर, जुन अङ्ग्रेजहरूसँग लड्ने बेलामा अङ्ग्रेजहरूले दाना पानी सबै बन्द गरेको अवस्थामा पनि जुन नाला पानीबाट बगेर आएको पानी खाएर बाँचेछन् भनेर त्यो पानी समेत बन्द गर्दा पनि आफ्नो लडाईँलाई निरन्तरता राखेर आज हामी नेपाल छौँ, हामी नेपाली छौँ भनेर गौरव गर्न सकेका छौँ। र त्यसै कारणले गर्दा अङ्ग्रेजहरूले जुन नेपाली छन्, नेपाली वीरता छन्, नेपालमा गौतम बुद्ध जन्मिए, नेपालमा सगरमाथा छ भन्ने कुरा एउटा इतिहास हामीले आज सम्झिन भन्न पाएका छौँ। त्यसमा हामीले गर्व गर्नुपर्छ।
नेपालीहरूले आफ्नो सीमा विस्तार गर्दै गर्दा अंग्रेजहरू अत्तालिएर नेपालीमाथि जाई लागेका थिए र त्यसको प्रतिकार स्वरूप नेपाली वीर बलभद्र कुँवरको नेतृत्वमा अंग्रेजहरूसँग नालापानी युद्ध भएको थियो। सन् 1814 अक्टोबर 22 तारिकका दिन अंग्रेज सेना नायक जनरल जेलेस्पी आफ्नो फौज लिएर नेपालीमाथि आक्रमण गर्न देहरादून प्रवेश गरेका थिए। अंग्रेजहरूको देहरादून कब्जा गर्ने योजना विफल पार्न नेपालका सेनापति अमर सिंह थापाले कप्तान बलभद्र कुँवरलाई खटाएका थिए। जति बेला नालापानीको सबैभन्दा अग्लो थुम्कोमा पर्ने खलङ्गा किल्लामा आफ्ना करिब 400 जना मात्रै सेनाका साथ कुँवर युद्धको तयारीमा थिए। उनीसँग अन्य महिला र बालबालिका समेत गरी करिब 600 जना युद्धका लागि तयार थिए। कुनै आधुनिक हतियार बिना नेपालीहरू युद्धमा थिए भने अंग्रेजहरूसँग अत्याधुनिक हतियारका साथ 3500 भन्दा बढी सेना थियो।
त्यो युद्धमा यस्ता खालका भनौँ न सिपाहीहरू लगभग 400 र 200 आइमाई केटाकेटी गरेर 200 गरेर लगभग 600 अनुमान गरिन्छ। यो एक्ज्याक्ट सङ्ख्या अहिलेसम्म पनि यसमा विवादास्पद छ, तापनि सामान्यतया 400 सेना सिपाहीहरू र चाहिँ 200 जति आइमाई केटाकेटीहरू आफ्नो बालबच्चाहरू भएको चाहिँ अनुमान गरिन्छ। र यिनीहरूले बहादुरीका साथ, यिनीहरूसँग भनेको एउटा बन्दुक सिवाय अरू आधुनिक हतियार थिएन र जम्मै ढुङ्गा, गुलेली, भाला, तरबार यिनीहरूको प्रयोग गर्ने हतियार हो। र यो हतियारले अङ्ग्रेज जस्तो तोप, त्यति बेला अङ्ग्रेजले तोपै लिएर नालापानीमा पुगेका देखिन्छ। त त्यस्तोसँग उनीहरूले महिनौ दिनसँग डाँडा बसेर भिडन्त गरे। भिडन्त गर्दाखेरि मेजर जनरल जिलेस्पी जस्ता, रोलो जिलेस्पी जस्तालाई यिनीहरूले चाहिँ मारिदिए। र यो मारिदिइसकेपछि के भयो त, तहल्का मचियो। र ब्रिटिसको एउटा मेजर जनरल मार्नु भनेको कुरो एउटा सामान्य पहाडी मुलुकका मानिसहरूले सामान्य टाकुरामा बसेर गर्नु भनेको जोसँग हात हतियार आधुनिक हतियार त छैन, एउटा लज्जास्पद स्थिति सिर्जना भयो। यो कारणले गर्दाखेरि उनीहरूले के गरे भने उनीहरूलाई प्रतिष्ठाको सवाल भएर उनीहरूले दिल्लीबाट सारा जुन मगाउनु पर्ने सहयोग हो त्यो सबै सहयोग मगाएर लगभग 3000 अङ्ग्रेज सेनाहरूले चाहिँ यसमा आक्रमण, 2500 3000 अनुमान गरिन्छ, त्यति सेनाहरू मगाएर उनीहरूले घेर्न थाले। त यो अझ महत्त्व हुनुको कारण के थियो त भन्नु भनेदेखि वास्तवमा चाहिँ जब यो जुन युद्धमा मेजर जनरल जिलेस्पी लगायत धेरै अफिसरहरू मारिए र यो धेरै घटनाहरू यसमा घट्यो, ती मारिएको कारणले गर्दा एउटा यो महत्त्वपूर्ण रहन गयो।
अक्टोबर 30 तारिकका दिन अंग्रेजहरूले नेपालीमाथि पहिलो पटक आक्रमण गरे र नेपालीहरूले बडो कुशलतापूर्वक त्यसको प्रतिकार गरेका थिए। लामो समय अंग्रेज नेपाल बीच भिडन्त भयो। गोर्खालीको धैर्य र पराक्रम बीच अंग्रेजहरूको मनोबल क्रमशः घट्दै गयो। अन्तत नेपाली वीर वीरङ्गनाका सामु अंग्रेजको केही लागेन। अंग्रेजतर्फका लेफ्टिनेन्ट एलिस सहित अंग्रेजका धेरै जवान युद्धमा मारिएका थिए।
कर्णेल मावीले चाहिँ उनको सम्मानमा र रोलो जिलेस्पी आफ्ना मेजर जनरलको सम्मानमा र निधन भएका आफ्ना सेना र गोर्खाली सेनाहरूको सम्मानमा दुईटा अभिलेखहरू त्यो रिस्पना नदी, देहरादुनको अलि माथिपट्टि रिस्पना नदीको छेउमा दुईटा माउन्ट स्तूप सही अहिले पनि छ, त्यो अब हेर्न सके पनि सकिन्छ, हामीले हाम्रो चित्रमा पनि छ, हाम्रो पुस्तकमा पनि हामीले छापिरहेका छौँ, त्यो छ। र त्यो दुईवटा स्तम्भमा एउटा चाहिँ बलभद्रको नामसहित राखियो, बहादुर शत्रु, हाम्रा बहादुर शत्रु अथवा विरोधी शत्रुको सम्मानमा हामीले सम्मान उपहार यो अभिलेख राखेका छौँ भनेर लेखिएको छ। र अर्को आफ्ना सेनापतिको त स्वभाव त राखिने भयो मेजर जनरलको आधारमा। त्यस कारण यो दुईवटाको सम्मानमा उनले जुन खालको मर्यादा अङ्ग्रेजले गर्यो नि, यो एउटा इतिहासमा दुर्लभ घटना हो, किन संसारमा कहीँ पनि शत्रुको तारिफ गरेर अभिलेख राखेका पाइँदैन।
प्रथम प्रयास असफल भएपछि अंग्रेजहरूले थप तयारी गरी दोस्रो हमला गरेका थिए, जसमा अंग्रेजका जनरल जेलेस्पी समेत मारिए। अन्तिममा अंग्रेजले नेपाली किल्लाभित्र जाने पानीको मुहान थुनिदिए र नेपालीले पानी समेत पिउन पाएनन् र पानी पनि नपी युद्ध लडे वीर नेपाली। यस्तो दर्दनाक परिस्थितिमा जीवित रहेका बाँकी योद्धाहरूको हितका लागि बलभद्रले स्वत किल्ला छाड्नु परेको थियो। युद्ध पश्चात नेपालीहरूको पराक्रम र बहादुरीको प्रशंसा गर्दै अंग्रेजहरूले एक युद्ध स्मारकको स्थापना गरेका थिए र यो स्मारकको शिलालेखमा लेखिएको छ, हाम्रा वीर शत्रु बलभद्र र उनका वीर गोर्खाहरूको स्मृतिमा सम्मानोपहार।
नालापानी यो मानेमा महत्त्व छ, विश्व प्रसिद्ध हुनुको कारण छ शत्रुहरूले सम्मान गरिएको जुन अभिलेख छ र जुन बहादुरी भएको आइमाई केटीले समेत एउटा डाँडाको टकुरमा लगभग 7 दिन महिनौ दिनसम्म युद्ध भयो। त्यति बेलासम्म मुख्य के थियो भनेदेखि अब हामी अहिले हालै पनि गएर त्यहाँ गएर देखेर आइयो र जुन फोर्ट किल्ला छ नि, जसलाई उनीहरूले अङ्ग्रेजीमा कलङ्गा भन्छन्, त्यो भनेको खलङ्गा, खलङ्गा भनेको हाम्रो परेड खेल्ने मैदान जस्तो सम्म ठाउँ हो र अङ्ग्रेजले जहाँ पनि कलङ्गा कलङ्गा भनेर लेखिरहेको हुन्छ, कलङ्गा भनेको खलङ्गा।
यसरी अंग्रेज सामु नेपाली वीरले आफ्नो स्वाभिमानलाई नझुकाएको, बरु उल्टै अंग्रेजहरूले नेपाली वीरताको प्रशंसा गरेको स्मृतिमा हामीले नालापानी दिवस मनाउँदै आएका छौं भन्छन् नागरिक। नालापानी युद्ध हाम्रो एक गौरवशाली इतिहास हो, जसको सम्मान आज संसारले गरिरहेको छ भने नेपालको सरकारले पनि यसलाई गौरव र स्वाभिमान दिवसको रूपमा स्मरण गर्नुपर्दछ। राष्ट्र, राष्ट्रियता र स्वाभिमान खातिर हाम्रा वीर पुर्खाको अदम्य साहस हाम्रो लागि सर्वथा अभिप्रेरणा हुनुपर्दछ। खासमा राष्ट्रले सम्झिनु पर्ने त्यो दिनलाई एक साता अघि बर्दियाका नागरिकहरूले पनि सम्झिएका थिए। बर्दियावासीले त्यो दिनलाई स्वाभिमान दिवसका रूपमा मनाएका थिए र नालापानीमा पनि यो दिनको खास सम्मान अनि सम्झना गरिएको हो, जसले हाम्रो स्वाभिमानको जय बोल्दछ।
जय स्वाभिमान। दर्शकहरू, नेपाली वीर बलभद्र कुँवरले ठिक 200 वर्ष अघि नेपाल भूमिको रक्षार्थ प्रस्तुत गरेका अदम्य साहस र पराक्रमको तथ्यमा प्रस्तुत छौँ हामी। र यस दिनलाई सरकारले भुले पनि नागरिकले गौरव गरेर स्वाभिमान दिवस मनाए बारेको सन्दर्भमा छ, जुन युद्धमा नेपालीहरूको पराक्रम र बहादुरी देखेर बैरीहरू नै चकित परेका थिए। यस्तो युद्धको सम्मानमा नागरिकले मनाएका स्वाभिमान दिवस र यसबारेको धारणा अबको क्रममा।
मागेको रोटी होइन देश, दया होइन कसैको यो जीवन। हामी सन्तान चन्द्र सूर्यको, यो जगमा गाइरहन्छौँ।
हाम्रा पुर्खाहरूले राष्ट्र र स्वाभिमानका खातिर पुर्याएका अनुकरणीय योगदानहरू हाम्रा गौरवशाली इतिहास हुन्। उनीहरूको वीरता र राष्ट्रप्रतिको समर्पणकै जगमा टेकेर आज हामी नेपाली हुनुमा गर्व गरिरहेका छौं, नेपाली भन्न पाइरहेका छौं।
छाती थापेर पर्खाल लायौँ, मुटु झिकेर गर्यौँ।
हामीसँग जति गौरवशाली इतिहास छ त्यति गौरवशाली वर्तमान नहुनु हाम्रो लागि दुःखको कुरा हो। अहिले हाम्रो राष्ट्रियता यस कारण पनि कमजोर छ कि हामी हाम्रा पुर्खाहरूले जसरी राष्ट्रका लागि लड्न सक्दैनौं, राष्ट्रिय स्वाभिमानका खातिर आफूलाई समर्पण गर्न सक्दैनौं। हामी अहिले पनि इतिहासकै जगमा टेकेर नेपाली हुनुमा गर्व गरिरहेका छौं, तर जसले वर्तमान नेपाल बनायो उसको सम्मानमा कन्जुस्याई गरिरहेका छौं।
अब यो जुन राष्ट्रियताको सवालमा त्यति बेलाका सबै सेनापतिहरू युद्धमा जाने हो, जस्तो बुढाकाजी अमरसिंह थापा, जुन भक्ति थापा, भीमसेन थापाकै कुरो गर्दाखेरि प्रधानमन्त्री भए तापनि राष्ट्रिय सवालमा उनीहरूले लडेकै हो, सकेनन्, आफ्नो असफलताको कारण आफ्नो पाटो छ हो। त्यसपछि बलभद्र कुँवर, रामकृष्ण कुँवर, अनि पछिल्लो समयमा पनि अब अहिराम कुँवर है, र यी जुन आफ्ना सेनापति चन्द्रवीर कुँवर आफ्नो पुस्तकहरू उनीहरू त्यो युद्धमा उनीहरू समर्पण गरेका छन्, आफ्नो पसिना रगत बगाएका छन् त्यसमा हो। त यो के थियो भनेदेखि राज्य ठुलो हुनुपर्छ, नेपाल हुनुपर्छ र नेपालमा चाहिँ हाम्रो हुन त त्यति बेला व्यक्तिगत रूपमा हाम्रो र हितको लागि होइन, त्यो आफ्नो ठाउँमा छ, तर राज्यमा प्रतिष्ठाको लागि उनीहरू चाहिँ के त आफ्नो राष्ट्रियता मेरो भूमि हो भन्नलाई ज्यान फाल्न उनीहरूले केही किन्चित मान्दैन थिए। यो एउटा गजबको कुरो छ। तर त्यति बेला राष्ट्रियताको भावना थियो र नेपाल हाम्रो हो भन्ने भावना उनीहरूमा थियो। तर अहिले त यो कुरो त साह्रै अब कमजोर नाजुक छ, किन राष्ट्रियताको सवालमा अहिले कुरा गरे पनि बल्ल जान्ने भएर आफ्नो क्षेत्री बाहुनको कुरो गरेर यस्तो गरेर अनि यो बाबुबाजेको कुरो गऱ्यो भने त्यस कारण यो पुर्खाको कुरो होइन, बहादुरीको कुरो, अर्कालाई तारिफ गरेको कुरोलाई हामीले चाहिँ अहिले बटुलेर वर्णन मात्रै गर्ने हो।
आफ्नो माटोको सुरक्षाका लागि महिनौसम्म घरेलु हतियार प्रयोग गरेर अंग्रेज साम्राज्यसँग शिर नझुकाएका हाम्रा वीर पुर्खाहरूको सम्मान गर्नुपर्ने समय हो यो। नेपाली वीर बलभद्र कुँवरले नालापानी युद्धमा अंग्रेजहरूसँग शिर नझुकाएको र उल्टै अंग्रेजहरूले नेपाली वीरताको गुणगान गाएको 2 शताब्दी पूरा भएको छ, जसको सम्मानमा नागरिक स्तरबाट केही कार्यक्रमहरू भए, तर राज्य स्तरबाट सम्झने काम समेत भएन। नेपालीहरूले भारतको देहरादून र बर्दिया जिल्लामा विभिन्न कार्यक्रम गरी नालापानी दिवस मनाए। नेपाली वीर पुर्खाहरूको सम्झना गरे, सम्मान गरे, जुन आवश्यक र जरुरी थियो। नालापानी दिवस र यसको ऐतिहासिक महत्वबारे बलभद्र कुँवर प्रतिष्ठानका अध्यक्ष डाक्टर धनबहादुर कुँवर यसो भन्छन्।
र 1814मा नालापानीमा गएपछि नालापानी भनेको के हो भने एउटा किल्लाको ठाउँको नाउँ हो। खलङ्गा, नालापानी, देहरादुन तल भयो, त्योभन्दा माथि खलङ्गा जुन खलङ्गा छ फोर्ट माथि भयो, र नालापानी भनेको त्यो नालाबाट पानी आउने एउटा जुन त्यसलाई तल अलिकति खाल्डो जस्तो ठाउँ छ, त्यसलाई नाउँ चाहिँ के मैले अहिले ठक्क अहिले आएन, त्यो ठाउँमा पानी आउने, त्यो पानीबाट पानी बोकेर लगेर उनीहरूले माथि जम्मा टाकुरा लगाएर जम्मा गरेर राख्ने। त्यहाँ धेरै घैलाहरूमा उनीहरूले पानी राखेर एकदम सेक्योर्ड किसिमले बन्दोबस्त गरेर उनीहरू बसिरहेका थिए। त्यो बसेको ठाउँबाट उनीहरूले तल आक्रमण गरेर यस किसिमले लगभग 7 दिन चाहिँ उनीहरू चाहिँ घमासान युद्धै गरे, बाहिरै पानी ननिस्किने गरी, बाहिर पानी खान पनि ननिस्किने गरी, खानापानी दानापानी पनि सकियो। र अङ्ग्रेजहरूले त्यो जब पछिल्लो दोस्रो तेस्रो चरणको युद्ध भयो, पहिलोमा हराए, दोस्रोमा हराए र तेस्रो चरणमा उनीहरूले यस्तो किसिमले घेरे, यहाँबाट पठाएको सेना समेत त्यहाँ जानै सकेन। सहारनपुरबाट ऊ जानै दिएन ब्रिटिश, चारैतिर घेरे। र त्यो जब जान नसक्ने भइसकेपछि त्यहाँ त सपोर्ट त केही पनि भएन बलभद्रलाई। त्यो बलभद्रलाई सपोर्ट नभइसकेपछि खाने पनि चिज भएन। र त्यहाँको त्यस बेलाका केही वर्णनहरूको आधारमा उनीहरू फाँको चामलको फाँको हाल्ने अथवा पानी खान नपाउने, मुखो आउने यस्तो खालको र बालबच्चा केटाकेटी समेत त्यसमा चाहिँ घनघोरसँग उनको अङ्ग्रेजको विरुद्धमा लडिरह्यो। र यो लडेको कारणले गर्दाखेरि चाहिँ अङ्ग्रेजहरूले के अरे त त्यो बहादुरीको प्रसङ्गमा सन्दर्भमा उनीहरूले जितेर लखेटेको पनि होइन, तर त्यो बहादुरी जुन आँट छ त्यो आँटको कारणले उनलाई तारिफ गरियो।
नागरिक स्तरबाट जुन प्रयास भयो त्यो प्रशंसनीय छ, तर राज्य स्तरबाट हाम्रो गौरवशाली इतिहासको कुनै सम्झना र सम्मान नहुनु दुःखको कुरा हो। अहिले हाम्रो राष्ट्रियता कमजोर हुनुमा हामीले हाम्रो इतिहासलाई भुल्नु पनि हो।
जय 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 स्वाभिमान।
राष्ट्र र राष्ट्रिय स्वाभिमानका लागि आफूलाई समर्पण गर्ने हाम्रा पुर्खाहरूको वीरताबाट हामीले अवश्य केही सिक्न आवश्यक छ। अहिले क्रमशः कमजोर बन्दै गइरहेको हाम्रो राष्ट्रियताबारे डाक्टर कुँवर यसरी चिन्ता व्यक्त गर्छन्।
त्यहाँका मानिसहरूमा के थियो भने आफ्नै समयमा आफैले आफ्ना पुर्खाहरूले रगत पसिना बगाएको हुनाले उनीहरूको हरेकमा नसा नसामा के थियो, राष्ट्रियता र राज्यको बारेमा समर्पण थियो। त्यो समर्पण गर्दा उनीहरूलाई त्यसै प्रेरणा गर्थ्यो क्या। अहिलेको हामी के छ, युद्धमा पनि छैनौँ, केही पनि छैनौँ, अलिअलि पैसा बाहिर जान्छौँ हामी। यहाँ राष्ट्रियता सवालमा हाम्रो आन्तरिकको कुरो गऱ्यो भने हामी बाहिर गएपछि मिल्छौँ, आन्तरिक रूपमा द्वन्द्व गर्छौँ हामी। बाहिर गयो, जापान गयो, अमेरिका गयो अथवा तपाईँ बेलायततिर गयो भने हामी एकगठ हुन्छौँ नेपालीहरूलाई, किनभने हामी नेपालको बारेमा कहिले भिड्नै परेको छैन नि अहिले। यो पछिल्लो कालमा जुन राणाकालको पछिमा नेपालीहरू भिड्नै परेन, यो कारणले यो खालको एकताको भावना पनि रहेन। राष्ट्रियता सवालमा यो राष्ट्र मेरो हो भन्ने भावनाभन्दा पनि वास्तवमा यस्तो केही पनि होइन, यस्तै भइरहेको भन्ने खालको भावना सीमा मिचिरहेको छ अहिले।
अहिले पनि सीमाहरू मिचिराखेको छ।
अब तपाईँले यही प्रसङ्गमा कुरो गर्दाखेरि हामीलाई जङ्गबहादुर, त्यसै कारणले बहादुर सन्दर्भमा जङ्गबहादुरले जुन आफूलाई जुन बाँके बर्दिया पाइसकेपछि जङ्गबहादुरले के गर्यो भने एउटा इन्ट्रेस्टिङ कुरो के छ भनेदेखि सबै नेपालकै सीमाभरि चाहिँ आफ्नो जङ्गे पिलर भनेर स्थापना गर्ला। त्यस किन त भन्दा त्यो किनभने राष्ट्रियता सवालमा बलियो प्रमाण हो। यदि जङ्गबहादुरले त्यस्तो पिलर राख्न नलागे भए अङ्ग्रेजले कुनै पनि बेला कहीँ पनि लिन सक्थ्यो। पिलर राखेपछि त भोलि त लिने मिलेन नि, नेपालको भने जहिले पनि देखियो, फाल्न त सकिएन। अहिले पनि तराईको कतिपय ठाउँहरूको पिलर हटाउनै सकिँदैन, त्यसले गर्दा यो नेपालको भित्रै भने अहिले पनि देखिन्छ। त्यस कारण यो राष्ट्रिय सवालमा यो पनि एउटा बलियो पाटो हो। त्यस कारणले अहिलेका मानिसहरूमा अहिले हामीमा राजनीतिक रूपमा अलिकति एउटा कारण त के हो भनेदेखि नेपालमा राजनीतिक दृष्टिकोणले हामी अलिकति विभाजित छौँ। यो विभाजित राजनीतिक दृष्टिकोणले विभाजित भएको हुनाले एकताभन्दा पनि अहिले वास्तवमा नेपालमा धेरैतिरको प्रेसर छ है। यो प्रेसरको कारणमा अब इन्डिया र नेपालका, इन्डिया र चाइना जस्ता शक्तिशाली देशमा हुनु त आफ्नो ठाउँमा छ, यसमा अमेरिकाको रुचि छ, युरोपियन युनियनको इन्ट्रेस्ट छ र इन्डियाको महत्त्वपूर्ण रुचि रहेको छ। यो कारणले गर्दा पनि हामी अहिले कमजोर भएका हौँ कि र भन्ने मलाई पनि लाग्दछ। र वास्तविक रूपमा राष्ट्रियताको सवालमा यो अहिलेका राजनेताहरूले पनि अलिकति अध्ययन गर्नुपर्ने, मनन गर्नुपर्ने, यो ज्ञान नभएका कारणले पनि बढी एउटा समस्या भइरहेको छ।
नेपालमा अंग्रेज साम्राज्यको बिउ रोप्न खोज्ने ब्रिटिशहरूको सपना तुहाएको त्यो दिनलाई राज्यले राष्ट्रिय दिवसकै रूपमा मनाउनु पर्दथ्यो। नागरिकहरू पनि यही भनिरहेका छन् कि इतिहासप्रतिको सम्मानमा त्यो दिनलाई राष्ट्रिय दिवसकै रूपमा मनाउनु पर्दछ। हाम्रा पुर्खाहरूको बहादुरीकै कारण आज हामीले आफ्नो देशलाई सार्वभौम भनी गर्व गर्न सकिरहेका छौं। त्यसको सम्मान हुनुपर्दछ। पुर्खाहरूबाट हामीले राष्ट्र प्रेम सिक्न सक्नुपर्दछ।
मुटु झिकेर गर्यौ देशको निर्माण।
सरकारले आफ्नो देश रक्षार्थ इतिहासमा अदम्य साहस प्रस्तुत गरेको स्मरणमा आफ्नो राष्ट्रको इतिहासलाई स्मरण गर्नै पर्छ। आज 20 शताब्दीपछि पनि नागरिक यो भुल्न तयार छैनन् र उनीहरूले भारतको उत्तराखण्ड, देहरादून र बर्दियामा मनाए स्वाभिमान दिवस वा नालापानी दिवस। हामी भन्छौं, आजको यो भूगोलमा बैरीका पाइला पर्न नदिई हामीलाई सार्वभौम देशका नागरिक बनाई जोगाएका ती वीर गोर्खाली नेपाली बहादुरको सम्मान र सम्झनामा राष्ट्रले नै यो दिन र ती पुर्खाको स्मरण गरोस् र इतिहासको कदर गर्ने संस्कार सिकोस्। जय स्वाभिमान।
जय जय स्वाभिमान, जय।